यतिखेर हामीसँग कलाकार रामशरण जङ्गम दाई हुनुहुन्छ। आज म स्वागत गर्न चाहन्छु दाई, किन भन्दा यहाँलाई थाहा नै छ होइन, दुःखको खबर छ। सनिल थापा दाईसँग पहिलो चलचित्र तपाईँले ज्वाला भन्ने सिनेमाबाट एकै दिन आउनुभएको थियो होइन। एक प्रकारले गुरु पनि मान्नुहुन्छ यहाँले, चलचित्रको खलनायक पनि तपाईँ होइन। आजको यो दिनलाई यो दुःखद घडीमा कसरी चाहिँ तपाईँले हेरिराख्नु भएको छ?
साह्रै साह्रै नै भावुक भएको छु आज म। किन भन्दाखेरि बिहान जब मैले उठ्ने बित्तिकै सनिल थापाको जुन न्युजहरू आयो, मलाई त सपना जस्तो लाग्यो। किन भनेदेखि मैले हिजो मात्रै दिउँसो फोन गरेको थिएँ, दाइको फोन उठेन पहिलोचोटि, सायद कतै बिजी हुनुहुन्छ होला भनेर चाहिँ मैले पर्खेँ। एक घन्टा पर्खिँदा पनि उहाँले कल ब्याक गर्नु भएन, जहिले पनि कल ब्याक गर्नुहुन्थ्यो। फेरि मैले गरेपछि उहाँले फोन काटिदिनु भयो। अनि मैले सम्झेँ कि पक्का पनि सुटिङमा टेकमा केही हुनुहुन्छ होला, त्यही भएर होला फोन काटिदिनु भएको भनेर म चुप लाएर बसेँ। त्यत्तिकै भयो। बेलुका पनि फोन गर्नु होला हुन्छ कि भन्ठाने, गर्नु भएन, ठिकै के भयो होला भन्ठाने। र बिहान एक्कासी त्यस्तो खबर सुन्दाखेरि त म त के भन्ने, अब भन्नै नसक्ने, कल्पनै गर्न नसक्नेमा पुगेँ। दुःख लागेछ, धेरै दुःख लागेछ। र म बिहान त्यो जब खबर सुन्ने बित्तिकै म 7 बजे हस्पिटल पुगेको थिएँ। उहाँको चाहिँ डेड बडी देखेँ, साह्रै चित्त दुख्यो। किनकि धेरै माया गर्नुहुन्थ्यो सनिल दाइले मलाई, जहिले पनि ओइ जङ्गम थापा भन्नुहुन्थ्यो मलाई। र धेरै फिल्महरूमा उहाँले धेरै मलाई सिफारिस पनि गर्नुभएको थियो। र उहाँले मैले गर्न नजानेको कुराहरू, मैले एक्टिङ नजान्दाखेरि ए जङ्गम त यसरी गर्न, यो हो नि, त किन डराउँछस् भनेर मलाई धेरै उहाँले धेरै नै मलाई सिकाउनु भएको थियो उहाँले। सनिल दाई, तपाईँ अहिले त यो संसारमा हुनुहुन्न, जे भए पनि तपाईँको आत्माको चिर शान्तिको कामना गर्दछु दाई, तपाईँको स्वर्गमा बास होस् भन्न चाहन्छु। त्यही हो।
आज बेलुका घर परिवार पनि आउने कुरा थियो, केही कुराहरू थाहा पाउनुभयो? उहाँको छोराछोरी र विशेष गरी उहाँको सम्पूर्ण घर परिवारहरू काठमाडौँ आउने कुरा थियो।
त्यहाँ जुन हामी गएको थियौँ हस्पिटलमा छलफल हुँदाखेरि निर्सा ज्यू अनि चलचित्र विकास बोर्डको अध्यक्षज्यूहरू सबै हुनुहुन्थ्यो, अनि कलाकार सङ्घदेखि लिएर सबैको अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभएको थियो भने आज बम्बईबाट चाहिँ श्रीमती छोरा चाहिँ आउँदै हुनुहुन्छ, सायद बेलुका आज बेलुकासम्म आइपुग्नुहुन्छ होला, अनि भोलि जे गर्नुपर्छ दाह संस्कार भोलि गर्ने भन्ने त्यहाँ कुरा भएको थियो। र राजकीय सम्मानका साथ उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्ने सम्पूर्ण कलाकारहरूले र दर्शकहरूले भन्ने त्यो कुराहरू भएको छ। सायद भोलि हुनसक्छ।
अब जस्तो यो घटनालाई तपाईँले चाहिँ कतिखेर बिहान आज मात्रै थाहा पाउनु भएन, जस्तै अघि भन्नुभयो नि फेसबुकमा हेरेपछि तपाईँले थाहा पाएको कुरा पनि गर्नुभएको थियो।
होइन, फेसबुक भन्दा पनि मलाई एनबी महर्जन, हाम्रो फाइट डाइरेक्टर एनबी महर्जनले फोन गर्नुभएको थियो। उहाँ सुटिङमा हुनुहुन्थ्यो बुटोलमा, अनि उहाँले त्यहाँबाट फोन गरेर ल्याउनु भयो, जङ्गम यस यस्तो सनिल दाई त रहनु भएन नि भनेर चाहिँ एनबी सरले भनेपछि म त भनेर एकदम सक भएँ। र मैले फेसबुक यसो खोलेर हेरेको त भटाभट आयो, न्युजहरू आइरहेको देखेँ। त्यहीँबाट थाहा पाएर म हतपत हस्पिटल गएको कारण त्यही हो, के रहेछ यथार्थ भनेर बुझ्नको लागि।
हिजो मात्रै राम नाम सत्यको सुटिङ पश्चात चाहिँ उहाँको क्लाइमेक्स फाइटको सिन सके पश्चात चाहिँ उहाँ घर जानुभएको राति 11 बजे भन्ने कुरो आयो र बिहान पख 4 बजेसम्म चाहिँ उहाँ आफै टोयलेट गएको भन्ने कुरा हाम्रो दीपक कार्कीज्यूले, दीपक हाम्रो कोइरालाजीले पनि भन्नुभएको थियो, किनकि उहाँले नै एम्बुलेन्स बोलाएर लिएर गएको भन्ने कुरा पनि थियो। मान्छेको जीवन केही रहन्छ है दाइ, जस्तो एकछिन अघिसम्म आफै हिँड्न सक्ने मान्छे एकछिनपछि नरहँदाखेरि होइन, मान्छेको जीवन त केही रहेन रहेछ।
केही छैन, केही छैन यार, बेकार त म भनेर रिस राग गरेर मैँ भन्नु त्यो भन्नु बेकार हो के मेरो विचारमा चाहिँ। आखिर किन रहेछ हेर्नुहोस् त त्यत्रो। तर एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने नि, उहाँले गर्नुभएको फिल्म नै अन्तिम पनि हेर्नुहोस् न, नाम कस्तो, राम नाम सत्य हेरे।
आखिर उहाँ बित्नु हुने रहेछ र न त्यो गर्नुभयो कि जस्तो अचम्म लाग्यो कि मलाई चाहिँ।
फेरि उहाँको हिजो क्लाइमेक्स फाइटमा उहाँको निधन भएको दृश्यहरू पनि खिचेको हिजै मात्रै, फेरि आज उहाँको साँच्चै भन्नुपर्दा यो उहाँको शरीरबाट नै आत्मा निस्केर गइसकेको अवस्था होइन। आम नेपाली जनता पनि यतिखेर दुखी हुनुहुन्छ होइन। के भन्नुहुन्छ जनतालाई तपाईँले?
त्यही त अचम्म भनेको नि। हेर्नुहोस् न, अब कस्तो संयोग मिलेको के, फिल्मको नाम अनि त्यसपछि जुन उहाँको मृत्यु भयो, कस्तो संयोग मिलेको के। फेरि त्यो मात्रै हो र उहाँको छोराको आज जन्मदिन पनि हो के, कस्तो मिलेको संयोग के। त्यही भएर मान्छेको चोला के हो के हो भन्न सकिँदैन। कसैको रिस राग नगरौँ, कसैलाई नराम्रो नभनौँ भन्न चाहन्छु म। उहाँले जुन नेपाली चलचित्रमा दिनुभएको योगदान छ नि, धेरै नै सराहनीय छ। सबैको मन मनमा बस्न उहाँ सफल भन्नुभएको छ। त्यसले गर्दाखेरि भोलिको र्यालीमा मेरो विचारमा दर्शकहरू पनि उपस्थित हुनुहुन्छ जस्तो लाग्छ मलाई, र उपस्थित भइदिनु होला भन्ने पनि म आह्वान गर्न चाहन्छु। किनकि हाम्रो एउटा होनहार कलाकार नेपाल फिल्म इन्डस्ट्रीको राते काइला भनेपछि नेपाली सिनेमामा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। त्यो सम्मानको लागि पनि हामी सम्पूर्ण नेपालीहरू दर्शकहरू चाहिँ उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको पहिलो चलचित्र ज्वाला उहाँसँगै काम गर्नुभएको थियो,
हजुर, तर त्योभन्दा पनि अगाडि मैले भिडियो फिल्म गरेको थिएँ 48 सालमा।
यानि सेलुलाइट मुभी चाहिँ ज्वाला थियो होइन,
हजुर, सेलोलाइट ठुलो पर्दाको चाहिँ ज्वाला भन्ने मुभीमा हामी बरियारपुर
जसमा राजेश हमाल, सरोज खनाल, सृजना बस्नेत होइन,
अनि हाम्रो चाहिँ नयाँ
रूपा राणा पनि हुनुहुन्थ्यो।
रूपा राणा पनि हुनुहुन्थ्यो, सिर्जना पनि हुनुहुन्थ्यो होइन, धेरै त्यो कलाकारहरू त्यसमा। अनि फायर डाइरेक्टर चाहिँ इन्डियाको हुनुहुन्थ्यो, त्यसमा थुप्रै थियो।
त्यो सिनेमा सिग्देल फिल्म्सबाट बनिएको थियो।
त्यो सिग्देल फिल्म्स भन्दा पनि अर्को हो कि जस्तो लागिरहेछ मलाई। त्यसको
जस्तो तपाईँले पहिलो सिनेमा सेलुलाइटमा चाहिँ उहाँसँग स्क्रिन सेयर गर्दाखेरिको त्यो बेलाको होइन, आज उहाँ रहनु भएन, याद छ त्यो बेलाको डाइलेक्ट तपाईँले?
त्यो बेला चाहिँ मलाई खासै याद भएन। त्यसमा मैले खेलिसकेपछि मलाई सुनिल दाईले आमाको माया भन्ने फिल्ममा चाहिँ सिफारिस गर्नुभएको थियो र म पोखरामा सुटिङमा गएको थिएँ।
आमाको मायामा को को हुनुहुन्थ्यो कलाकारहरू?
आमाको मायामा सुनिल दाई त भिलेन हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ त्यो धेरै पहिलाको भएर मैले अहिले सम्झिन अलिकति गाह्रो भयो। अनि त्यसमा चाहिँ हाम्रो शेरचन हुनुहुन्थ्यो एकजना प्रोड्युसर, उहाँको चाहिँ पुरा त्यतिखेर लगानी थियो र धेरै त्यसमा हङ्गामा पनि भएको थियो, त्यो कुराहरू छोडिदियो अहिले। तर म सुनिल दाईसँग धेरै, उहाँले धेरै चेलीहरू धेरै मलाई फिल्मको चाहिँ सिफारिस गर्नुभएको थियो उहाँले।
अनुमानित उहाँको चलचित्र कति जति होला दाइ तपाईँले अनुमान गरेसम्म?
नेपाली 200भन्दा माथि छ।
नेपाली मात्रै नभएर प्रियङ्का चोपडासँग उहाँको सिनेमा मेरीकममा त्यस्तो हिट होइन, बक्सिङ सम्बन्धीको सिनेमा थियो, बक्सिङ गुरुबा भनेर खेल्नु भएको थियो उहाँ, बलिउडको चलचित्र त्यो एकदमै व्यापक दर्शकले मन पराउनु भएको चलचित्र।
हजुर, होइन, उहाँको त नेपालमा मात्र नभएर इन्डियामा पनि त्यतिकै ख्याति प्राप्त हुनुहुन्थ्यो नि। त्यो मात्रै होइन कि त्योभन्दा अगाडि एक दुजे के लिए भन्ने पहिलो फिल्म उहाँको त्यहाँबाट निस्किनु भएको हो, उहाँ भिलेन भएर। जे होस्, नेपालको फिल्म इन्डस्ट्रीमा उहाँको योगदान चाहिँ हामीले कहिले पनि भुल्न सक्दैनौँ र भुल्न पनि हुँदैन। र उहाँले जुन दिनुभयो, जुन उहाँले हामीलाई सिकाउनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु।
तपाईँले चिनेसम्म सुनिल थापाज्यू कस्तो खालको व्यक्तित्व भएको हुनुहुन्थ्यो? किनकि मैले सुनेसम्म चाहिँ बेजोड खलनायक भए पनि तर एकदम नरम मिजाजको होइन, धेरै जसो हिन्दी बोल्नुहुन्थ्यो उहाँ, एकदमै सबैलाई माया गर्ने हुनुहुन्थ्यो होइन। तपाईँको विचारमा चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ?
उहाँको मनमा रिस, राग र पाप भन्ने कुरा त कहिले पनि थिएन कि। उहाँ जहिले पनि धर्मकै कुरा गर्नुहुन्थ्यो र उहाँको जहिले पनि मन सफा थियो कि।
कसैलाई नराम्रो भनेर बिजाउने भन्ने कहिले पनि थिएन, जहिले पनि हाँसी मजामै उडाइदिनुहुन्थ्यो। उहाँलाई कुनै कुराहरू मन परेन भने पनि हाँसी मजाकमा उडाइदिनुहुन्थ्यो कि उहाँले। राम्रो कसैलाई पनि सानो होस् ठुलो होस्, सानो यो सानो क्यारेक्टर रोल गरिरहेको छ यसलाई किन ए को हो भन्ने त्यस्तो कहिले पनि सोच्नु भएन उहाँले। सबै कलाकार एक हो भनेर उहाँको जुन विचार थियो नि, म उहाँलाई धेरै सम्मान गर्छु। त्यही भएर पनि म उहाँलाई दाई भन्थेँ, उहाँले पनि मलाई ओइ जङ्गम थापा त मेरो भाइ होस् भन्नुहुन्थ्यो।
अब यो चलचित्र क्षेत्रले जसरी आज एकदमै होइन आदरणीय व्यक्तित्व गुमाएको छ नि, यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ दाइ, जस्तो चलचित्र क्षेत्रले चाहिँ?
त्यो त अब मूल्याङ्कनै गर्नु पर्दैन, एउटा होनहार जुन व्यक्तित्व भएको मान्छे गुमायौँ हामीले। आज नेपाली चलचित्रले चाहिँ एउटा होनहार गुमाएको छ। यो त अब यस्तो कलाकार फेरि जन्मन त धेरै गाह्रो पर्ला, पाउनु चाहिँ धेरै गाह्रो पर्ला जस्तो लाग्छ मलाई नेपाल फिल्म इन्डस्ट्रीले।
हुन्छ दाइ, आज म यो विषयमा धेरै बोल्न चाहिनँ, किनकि सुनिल थापाज्यूले हामीले हार्दिक श्रद्धाञ्जली दिन खोजेको केही कुराहरू राखेर होइन, अन्तिममा परिवारजनलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँको परिवारलाई चाहिँ धैर्य धारण गर्न सक्ने भगवान्ले शक्ति दिउन् भन्न चाहन्छु। साह्रै साह्रै नै भावुक भएको छु आज म, किन भन्दाखेरि बिहान जब मैले उठ्ने बित्तिकै सुनिल थापाको जुन न्युजहरू आयो, मलाई त सपना जस्तो लाग्यो। किन भनेदेखि मैले हिजो मात्रै दिउँसो फोन गरेको थिएँ, दाइको फोन उठेन पहिलोचोटि, सायद कतै बिजी हुनुहुन्छ होला भनेर चाहिँ मैले पर्खेँ। एक घन्टा पर्खिँदा पनि उहाँले कल ब्याक गर्नु भएन, जहिले पनि कल ब्याक गर्नुहुन्थ्यो। फेरि मैले गरेपछि उहाँले फोन काटिदिनु भयो। अनि मैले सम्झेँ कि पक्का पनि सुटिङमा टेकमा केही हुनुहुन्छ होला, त्यही भएर होला फोन काटिदिनु भएको भनेर म चुप लाएर बसेँ। त्यत्तिकै भयो। बेलुका पनि फोन गर्नु होला हुन्छ कि भन्ठाने, गर्नु भएन, ठिकै के भयो होला भन्ठाने। र बिहान एक्कासी त्यस्तो खबर सुन्दाखेरि त म त के भन्ने, अब भन्नै नसक्ने, कल्पनै गर्न नसक्नेमा पुगेँ। दुःख लागेछ, धेरै दुःख लागेछ। र म बिहान त्यो जब खबर सुन्ने बित्तिकै म 7 बजे म हस्पिटल पुगेको थिएँ। उहाँको चाहिँ डेड बडी देखेँ, साह्रै चित्त दुख्यो, किनकि धेरै माया गर्नुहुन्थ्यो सुनिल दाइले मलाई, जहिले पनि ओइ जङ्गम थापा भन्नुहुन्थ्यो मलाई। र धेरै फिल्महरूमा उहाँले धेरै मलाई सिफारिस पनि गर्नुभएको थियो। र उहाँले मैले गर्न नजानेको कुराहरू, मैले एक्टिङ नजान्दाखेरि ए जङ्गम त यसरी गर्न, यो हो नि, त किन डराउँछस् भनेर मलाई धेरै उहाँले धेरै नै मलाई सिकाउनु भएको थियो उहाँले। सुनिल दाई, तपाईँ अहिले त यो संसारमा हुनुहुन्न, जे भए पनि तपाईँको आत्माको चिर शान्तिको कामना गर्दछु दाई, तपाईँको स्वर्गमा बास होस् भन्न चाहन्छु। त्यही
आज बेलुका घर परिवार पनि आउने कुरा थियो, केही कुराहरू थाहा पाउनुभयो? उहाँको छोराछोरी र विशेष गरी उहाँको सम्पूर्ण घर परिवारहरू काठमाडौँ आउने कुरा थियो।
हो। त्यहाँ जुन हामी गएको थियौँ हस्पिटलमा छलफल हुँदाखेरि निर्सा ज्यू अनि चलचित्र विकास बोर्डको अध्यक्षज्यूहरू सबै हुनुहुन्थ्यो, अनि कलाकार सङ्घदेखि लिएर सबैको अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभएको थियो भने आज बम्बईबाट चाहिँ श्रीमती छोरा चाहिँ आउँदै हुनुहुन्छ, सायद बेलुका आज बेलुकासम्म आइपुग्नुहुन्छ होला, अनि भोलि जे गर्नुपर्छ दाह संस्कार भोलि गर्ने भन्ने त्यहाँ कुरा भएको थियो। र राजकीय सम्मानका साथ उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्ने सम्पूर्ण कलाकारहरूले र दर्शकहरूले भन्ने त्यो कुराहरू भएको छ, सायद भोलि हुनसक्छ।
अब जस्तो यो घटनालाई तपाईँले चाहिँ कतिखेर बिहान आज मात्रै थाहा पाउनु भएन, जस्तै अघि भन्नुभयो नि फेसबुकमा हेरेपछि तपाईँले थाहा पाएको कुरा पनि गर्नुभएको थियो।
होइन, फेसबुक भन्दा पनि मलाई एनबी महर्जन, हाम्रो फाइट डाइरेक्टर एनबी महर्जनले फोन गर्नुभएको थियो। उहाँ सुटिङमा हुनुहुन्थ्यो बुटोलमा, अनि उहाँले त्यहाँबाट फोन गरेर ल्याउनु भयो, जङ्गम यस यस्तो सुनिल दाई त रहनु भएन नि भनेर चाहिँ एनबी सरले भनेपछि म त भनेर एकदम सक भयो।
र मैले फेसबुक यसो खोलेर हेरेको त भटाभट आयो, न्युजहरू आइरहेको देखेँ। त्यहीँबाट थाहा पाएर म हतपत हस्पिटल गएको कारण केही हो, के रहेछ यथार्थ भनेर बुझ्नको लागि।
हिजो मात्रै राम नाम सत्यको सुटिङ पश्चात चाहिँ उहाँको क्लाइमेक्स फाइटको सिन सके पश्चात चाहिँ उहाँ घर जानुभएको राति 11 बजे भन्ने कुरो आयो र बिहान पख 4 बजेसम्म चाहिँ उहाँ आफै टोयलेट गएको भन्ने कुरा हाम्रो दीपक कार्कीज्यूले, दीपक हाम्रो कोइरालाजीले पनि भन्नुभएको थियो, किनकि उहाँले नै एम्बुलेन्स बोलाएर लिएर गएको भन्ने कुरा पनि थियो। मान्छेको जीवन केही रहन्छ है दाइ, जस्तो एकछिन अघिसम्म आफै हिँड्न सक्ने मान्छे एकछिनपछि नरहँदाखेरि होइन, मान्छेको जीवन त केही रहेन रहेछ।
केही छैन, केही छैन यार, बेकार त म भनेर रिस राग गरेर मैँ भन्नु त्यो भन्नु बेकार हो के मेरो विचारमा चाहिँ। आखिर किन रहेछ हेर्नुहोस् त त्यत्रो। तर एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने नि, उहाँले गर्नुभएको फिल्म नै अन्तिम पनि हेर्नुहोस् न, नाम कस्तो, राम नाम सत्य हेरे। आखिर उहाँ बित्नु हुने रहेछ र न त्यो गर्नुभयो कि जस्तो अचम्म लाग्यो कि मलाई चाहिँ।
फेरि उहाँको हिजो क्लाइमेक्स फाइटमा उहाँको निधन भएको दृश्यहरू पनि खिचेको हिजै मात्रै, फेरि आज उहाँको साँच्चै भन्नुपर्दा यो उहाँको शरीरबाट नै आत्मा निस्केर गइसकेको अवस्था होइन। आम नेपाली जनता पनि यतिखेर दुखी हुनुहुन्छ होइन, के भन्नुहुन्छ जनतालाई तपाईँले?
त्यही त अचम्म भनेको नि हेर्नुहोस् न, अब कस्तो संयोग मिलेको के फिल्मको नाम, अनि त्यसपछि जुन उहाँको मृत्यु भयो, कस्तो संयोग मिलेको के। फेरि त्यो मात्रै हो र उहाँको छोराको आज जन्मदिन पनि हो के, कस्तो मिलेको संयोग क्या। त्यही भएर मान्छेको चोला के हो के हो भन्न सकिँदैन। कसैको रिस राग नगरौँ, कसैलाई नराम्रो नभनौँ भन्न चाहन्छु म। उहाँले जुन नेपाली चलचित्रमा दिनुभएको योगदान छ नि, धेरै नै सराहनीय छ। सबैको मन मनमा बस्न उहाँ सफल भन्नुभएको छ। त्यसले गर्दाखेरि भोलिको र्यालीमा मेरो विचारमा दर्शकहरू पनि उपस्थित हुनुहुन्छ जस्तो लाग्छ मलाई, र उपस्थित भइदिनु होला भन्ने पनि म आह्वान गर्न चाहन्छु। किनकि हाम्रो एउटा होनहार कलाकार नेपाल फिल्म इन्डस्ट्रीको राधे काइला भनेपछि नेपाली सिनेमामा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। त्यो सम्मानको लागि पनि हामी सम्पूर्ण नेपालीहरू दर्शकहरू चाहिँ उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको पहिलो चलचित्र ज्वाला उहाँसँगै काम गर्नुभएको थियो,
हजुर, तर त्योभन्दा पनि अगाडि मैले भिडियो फिल्म गरेको थिएँ 48 सालमा।
यानि सेलुलाइट मुभी चाहिँ ज्वाला थियो होइन,
हजुर, सेलुलाइट ठुलो पर्दाको चाहिँ ज्वाला भन्ने मुभीमा हामी बरियारपुर
जसमा राजेश हमाल, सरोज खनाल, सृजना बस्नेत होइन,
अनि हाम्रो चाहिँ नयाँ
रूपा राणा पनि हुनुहुन्थ्यो।
रूपा राणा पनि हुनुहुन्थ्यो, सिर्जना पनि हुनुहुन्थ्यो होइन, धेरै त्यो कलाकारहरू त्यसमा। अनि फायर डाइरेक्टर चाहिँ इन्डियाको हुनुहुन्थ्यो, त्यसमा थुप्रै थियो।
त्यो सिनेमा सिग्देल फिल्म्सबाट बनिएको थियो।
त्यो सिग्देल फिल्म्स भन्दा पनि अर्को हो कि जस्तो लागिरहेछ मलाई त्यसको।
जस्तो तपाईँले पहिलो सिनेमा सेलुलाइटमा चाहिँ उहाँसँग स्क्रिन सेयर गर्दाखेरिको त्यो बेलाको होइन, आज उहाँ रहनु भएन, याद छ त्यो बेलाको डाइलेक्ट तपाईँले?
त्यो बेला चाहिँ मलाई खासै याद भएन। त्यसमा मैले खेलिसकेपछि मलाई सुनिल दाईले आमाको माया भन्ने फिल्ममा चाहिँ सिफारिस गर्नुभएको थियो र म पोखरामा सुटिङमा गएको थिएँ।
आमाको मायामा को को हुनुहुन्थ्यो कलाकारहरू?
आमाको मायामा सुनिल दाई त भिलेन हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ त्यो धेरै पहिलाको भएर मैले अहिले सम्झिन अलिकति गाह्रो भयो। अनि त्यसमा चाहिँ हाम्रो शेरचन हुनुहुन्थ्यो एकजना प्रड्युसर, उहाँको चाहिँ पुरा त्यतिखेर लगानी थियो र धेरै त्यसमा हङ्गामा पनि भएको थियो, त्यो कुराहरू छोडिदियो अहिले। तर म सुनिल दाईसँग धेरै, उहाँले धेरै चेलीहरू धेरै मलाई फिल्मको चाहिँ सिफारिस गर्नुभएको थियो उहाँले।
अनुमानित उहाँको चलचित्र कति जति होला दाइ तपाईँले अनुमान गरेसम्म?
नेपाली 200 भन्दा माथि छ।
नेपाली मात्रै नभएर प्रियङ्का चोपडासँग उहाँको सिनेमा मेरीकममा त्यस्तो हिट होइन, बक्सिङ सम्बन्धीको सिनेमा थियो, बक्सिङ गुरुबा भनेर खेल्नु भएको थियो उहाँ, बलिउडको चलचित्र, त्यो एकदमै व्यापक दर्शकले मन पराउनु भएको चलचित्र।
हजुर, होइन, उहाँको त नेपालमा मात्र नभएर इन्डियामा पनि त्यतिकै ख्याति प्राप्त हुनुहुन्थ्यो नि। त्यो मात्रै होइन कि त्योभन्दा अगाडि एक दुजे के लिए भन्ने पहिलो फिल्म उहाँको त्यहाँबाट निस्किनु भएको हो, उहाँ भिलेन भएर। जे होस्, नेपालको फिल्म इन्डस्ट्रीमा उहाँको योगदान चाहिँ हामीले कहिले पनि भुल्न सक्दैनौँ र भुल्न पनि हुँदैन। र उहाँले जुन दिनुभयो, जुन उहाँले हामीलाई सिकाउनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु।
तपाईँले चिनेसम्म सुनिल थापाज्यू कस्तो खालको व्यक्तित्व भएको हुनुहुन्थ्यो? किनकि मैले सुनेसम्म चाहिँ बेजोड खलनायक भए पनि तर एकदम नरम मिजाजको होइन, धेरै जसो हिन्दी बोल्नुहुन्थ्यो उहाँ, एकदमै सबैलाई माया गर्ने हुनुहुन्थ्यो होइन। तपाईँको विचारमा चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ?
उहाँको मनमा रिस राग र पाप भन्ने कुरा त कहिले पनि थिएन कि। उहाँ जहिले पनि धर्मकै कुरा गर्नुहुन्थ्यो र उहाँको जहिले पनि मन सफा थियो कि कसैलाई नराम्रो भनेर बिजाउने भन्ने कहिले पनि थिएन। जहिले पनि हाँसी मजाकमै उडाइदिनुहुन्थ्यो। उहाँलाई कुनै कुराहरू मन परेन भने पनि हाँसी मजाकमा उडाइदिनुहुन्थ्यो कि उहाँले। राम्रो कसैलाई पनि सानो होस् ठुलो होस्, सानो यो सानो क्यारेक्टर रोल गरिरहेको छ यसलाई किन ए को हो भन्ने त्यस्तो कहिले पनि सोच्नु भएन उहाँले। सबै कलाकार एक हो भनेर उहाँको जुन विचार थियो नि, म उहाँलाई धेरै सम्मान गर्छु। त्यही भएर पनि म उहाँलाई दाई भन्थेँ। उहाँले पनि मलाई ओइ जङ्गम थापा त मेरो भाइ होस् भन्नुहुन्थ्यो।
अब यो चलचित्र क्षेत्रले जसरी आज एकदमै होइन आदरणीय व्यक्तित्व गुमाएको छ नि, यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ दाइ, जस्तो चलचित्र क्षेत्रले चाहिँ?
त्यो त अब मूल्याङ्कनै गर्नु पर्दैन। एउटा होनहार जुन व्यक्तित्व भएको मान्छे गुमायो हामीले। आज नेपाली चलचित्रले चाहिँ एउटा होनहार गुमाएको छ। यो त अब यस्तो कलाकार फेरि जन्मन त धेरै गाह्रो पर्ला, पाउनु चाहिँ धेरै गाह्रो पर्ला जस्तो लाग्छ मलाई नेपाल फिल्म इन्डस्ट्रीले।
हुन्छ दाइ, आज म यो विषयमा धेरै बोल्न चाहिनँ, किनकि सुनिल थापाज्यूले हामीले हार्दिक श्रद्धाञ्जली दिन खोजेको केही कुराहरू राखेर होइन। अन्तिममा परिवारजनलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँको परिवारलाई चाहिँ धैर्य धारण गर्न सक्ने भगवान्ले शक्ति दिउन् भन्न चाहन्छु। यही हो। र सुनिललाई तपाईँको स्वर्गमा बास होस्।
हस्, धन्यवाद।